नमस्कार, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ अनि धेरै धेरै अभिवादन। म प्रिया थापा। यी श्रृङ्खलाहरूमा हामी नयाँ दिग्दर्शन मार्फत महिला सशक्तिकरणको बारेमा बोलिरहेका छौँ र कार्यक्रममा हामी महिलालाई नै विषय राखेर महिलाकै प्रश्नलाई चाहिँ नि महिलाद्वारा नै समाधान गर्ने कोसिसमा हामी छौँ। भन्छन् एक महिला शिक्षित भइन् भने उनले आफ्नो पुरै परिवारलाई शिक्षित बनाउँछिन् र पुरै परिवार नै शिक्षित बन्छ, न कि उनले आफूलाई मात्र शिक्षित राख्छिन्। एकजना महिलाको शक्ति त्यति धेरै हुन्छ, उनले चाहिन् भने उनले पुरै समाज पनि परिवर्तन गर्न सक्छिन्, देश परिवर्तन गर्न सक्छिन् र यो संसारलाई नै परिवर्तन गर्न सक्छिन्। त्यति शक्ति एक महिलामा हुन्छ। तर पनि महिलाको शक्तिलाई कतै न कतै अलिक कमजोर र कम ठानिन्छ र त्यसै भएर होला अरू महिलाहरूले फेरि त्यही महिलाको विषयमै आवाज उठाउँछन्, हामीलाई किन कमजोर सोचेको, हामी कमजोर छैनौँ, हामी निकै माथि छौँ र माथि हुन सक्छौँ, अझै जान सक्छौँ यदि यहाँको यानि कि पुरुषको साथ पायौँ भने। एकअर्काको कुरा गर्ने हो भने महिला र पुरुष त एकअर्काको परिपूरक नै हुन्, हैन? दुवैजनाको साथ एकअर्कालाई जति मिल्छ त्यति नै एउटा स्ट्रङ, त्यति नै एउटा बलियो समाज बन्छ पनि। त्यही बलियो समाज, त्यही शिक्षित समाज, त्यही समृद्ध समाज र त्यही नै उच्च कोटिको समाज हेर्न हामी पनि चाहन्छौँ र त्यसमा सबैजनाको सहयोग र साथको अपेक्षा पनि राख्छौँ। र केही केही कुराहरू छन् समाजमा, ती कुराहरूलाई अलिकति मूल्याङ्कन गर्ने, अलिकति हेर्ने हो भने, सायद अलिकति विचार गरिदिने हो भने हाम्रो समाज निकै नै परिवर्तन पनि हुन्छ र त्यही परिवर्तन हामी चाहन्छौँ र त्यसैको लागि छ कार्यक्रम दिग्दर्शन। र यही श्रृङ्खलाहरूमा चाहिँ हामीले विभिन्न ठाउँबाट विभिन्न पेसा अपनाएका महिलाहरूबाट विभिन्न प्रश्नहरू हामीले सङ्कलन गरेका छौँ। उहाँहरूले आफैले राख्नु भएको छ प्रश्नहरू र त्यो प्रश्नको एक एक गर्दै जवाफ हामी दिँदै पनि जाँदैछौँ। र आज पनि हाम्रो स्टुडियोमा हामीले निम्त्याएका छौँ ब्रह्मकुमारी सेवा केन्द्र नेपालकी राजयोग प्रशिक्षक ब्रह्मकुमारी दीपा दिदी। उहाँलाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु। नमस्कार
ओम शान्ति।
दीपा दिदी, सन्चै हुनुहुन्छ?
एकदम। हजुरलाई कस्तो छ?
म एकदम ठिकठाक छु। यहाँलाई भेट्न पाएँ भने झन् अझ मेरो अनुहारमा चाहिँ केही न केही मुस्कान अझ बढेको जस्तो फिल हुन्छ, मलाई महसुस हुन्छ।
हजुर आफै हर्षित मुख हुनुहुन्छ।
धन्यवाद त्यसको लागि। र यो ग्लो, यो अनुहारमा यो चमक छ नि, यो सबै आएको कसरी हो भन्ने कुरा त मलाई त थाहा छ, त्यो राज पनि मलाई थाहा छ होइन। तर कतिजना हुनुहुन्छ होला जसलाई त्यो राज अझै पनि थाहा छैन। बिस्तारै बिस्तारै हामी त्यो राजको पनि हामी कुरा खोल्दै जानेछौँ है। तर आज चाहिँ नि हामीले विभिन्न प्रश्नहरू सङ्कलन गर्ने क्रममा एउटा प्रश्न यहाँ एक महिलाबाट नै हामीले पाएका छौँ। हेरौँ त्यो प्रश्न के हो।
नमस्ते, म निलन देवी मानन्धर हुँ। यस राजयोग केन्द्र यसले चाहिँ हरेक व्यक्तिलाई ज्ञान वितरण गरिराखेको हरेक कार्यक्रम मार्फत आवश्यक मानवीय ज्ञान, सामाजिक ज्ञान र हाम्रो नैतिक ज्ञान जति पनि एउटा मानव सही बन्नको लागि दिनुपर्ने ज्ञानहरू यस केन्द्र तथा अनेक जहाँ पनि दूर दराजमा जति पनि ओम शान्तिका केन्द्रहरू छन् त्यसमार्फत वितरण भइरहेको यो कुरा सबैलाई जानकारी छ। तर पनि मलाई अति मनमा लागेको कुरा चाहिँ यो यति शक्तिवान महिलालाई घर व्यवहार चलाउन, जसले कि घरलाई स्वर्ग बनाउने महिलालाई हाम्रो एउटा यस्तो सोसाइटी छ, यस्तो समाज छ जसले कि दहेज प्रथालाई प्राथमिकता दिइराखेको छ। किन चाहिँ यो दहेज प्रथा जसको ज्यानसम्म पनि जाने लेडिजको प्रायः जसो बुहारी भएर जो जान्छन्, यो प्रति साह्रै म समाचार सुन्दा पत्रिका अथवा मिडियामा हेर्दाखेरि साह्रै दुःख छ। यस्तो 83 वर्ष भइसक्यो, यसले चाहिँ किन यसलाई चेन्ज ल्याउन सकेन? ल्यायो होला, तर पनि गर्छु भन्ने भावनाले कोही पनि मान्छे हिँड्छ भन्ने त्यो उद्देश्यमा अवश्य पनि पुग्छ भन्ने मलाई लाग्छ। र यो चाहिँ किन गर्न सकेन भन्ने मेरो यो जोरदार बिन्तीका साथ मेरो ज्वलन्त एकदम ठुलो क्वेसन हो। मेरो आत्माले सधैँ यो भनिरहन्छ। यसको चाहिँ एन्सर अथवा यसको उत्तर सही रूपमा यो व्यवहारमा चेन्ज टूभन्दा टू चाँडै होस् भन्ने मेरो कामना र यहाँहरूलाई रिक्वेस्ट।
यो जुन प्रथा छ नि, दाइजोको प्रथा, जुन विश्वव्यापी रूपमा त नभनौँ तर इन्डियामा, नेपालमा धेरै ठाउँमा छ। त्यसमा पनि त केही कन्ट्रिब्युसन गर्न सक्थ्यो र अहिलेसम्म त उन्मूलनै गर्न सक्ने क्षमता राख्छ ब्रह्मकुमारीले भनेर त्यो फिल गर्नुहुँदो रहेछ भनेपछि धेरै रेस्पोन्सिबिलिटी यहाँलाई दिनुभएको छ होइन। यो आधा आकाश ढाकेको महिलाको यो संसारमा महिलाको शक्तिलाई किन अझै कमजोर ठानिन्छ र अझै पनि किन यो व्यवहारिक रूपमा चाहिँ लागू भएको छैन त भन्ने उहाँको प्रश्न हो।
धेरै सान्दर्भिक प्रश्न उठाउनु भएको छ हाम्रो निलनजीले।
निरञ्जीले हजुर।
र वास्तवमा भन्नुपर्दा कुनै पनि प्रचलन चलिन्छ भने त्यसको पछाडि केही न केही रहस्य पक्कै पनि लुकेको हुन्छ। र यो जुन दाइजो दिने प्रथाको कुरा आइराखेको छ, आखिर के कारणले गर्दाखेरि यो दाइजो दिने प्रथा चल्यो होला त? एकैछिन सोचौँ यो विषयमा।
पहिलाको ठाउँमा छौँ।
पक्कै पनि केही कुराको कमी भएपछि मात्रै त्यो चिजको आवश्यकता भन्ने फिल हुने हो। जब हामीसँग सबै कुरा छ भने त्यो बेला केही कुराको आवश्यकताको फिल हुँदैन। यो अर्थमा यहाँ कुनै भौतिक चिजबिजको आवश्यकता भन्न खोजेको पनि होइन।
भन्न खोज्नुभएको चाहिँ जुन दाइजो छ नि, दाइजो त दिने तर संस्कारिक दाइजो दिनुपर्ने, बुद्धिमानी दाइजो दिनुपर्ने, उसलाई शिक्षा दिनुपर्ने होइन, उसलाई चाहिँ नि एउटा दिव्य उपदेश दिनुपर्ने ताकि उसले आफ्नो घर संसारलाई चाहिँ त्यसरी नै बलियो गरेर लगोस् भन्ने हिसाबमा दिनुपर्ने दाइजो अहिले कन्भर्ट भएर चाहिँ एउटा भौतिक सुख सुविधा अथवा भनौँ न भौतिक चिजबिजमा चाहिँ परिणत भयो, जुन चाहिँ नि त्यो थिएन होला पहिला। यो एजम्पसन हो कि यस्तै थियो पहिला, त्यस्तो थिएन कि यो यस्तै भएर आएको हो अहिले। र अब यसलाई रोक्ने कसरी त, अथवा भनौँ न ब्रह्मकुमारीको तर्फबाट चाहिँ किन यत्रो वर्षसम्म पनि यसलाई न्यूनीकरण गरिएन भन्ने कुरा छ, के रोल खेलेको छ कि छैन ब्रह्मकुमारीले होइन, अहिलेसम्म के त्यस्तो भएको छ कि छैन र अहिले के चाहिँ नि गरिरहेछ त भन्ने कुरा होला कि उहाँको प्रश्न।
तर वास्तवमा भन्नुपर्दा कुनै पनि कुराको अघि नै भनिहालेँ, आवश्यकताको फिल नभएपछि हुन्छ भनेपछि हामी विचार गरौँ के कुराको आवश्यकता भयो, के कारणले यो आवश्यकता खट्कियो त हामीलाई भन्दा हाम्रो सम्बन्ध उनै परम सत्य परमात्मा जो सर्वशक्तिको स्रोत हुनुहुन्छ, सर्वगुणको भण्डार हुनुहुन्छ, सर्वदिव्य गुणहरूको भण्डार हुनुहुन्छ, उहाँबाट हाम्रो कनेक्सन टुट्न गयो, जसको कारणले गर्दा हामी त्यो सुख शान्ति आनन्द प्रेमको सागरबाट टुट्ने बित्तिकै त्यही सुख शान्ति आनन्द प्रेमको चाहले गर्दा हामी भट्किन पुग्यौँ कि
त्यही खोज्न हामी अन्यत्र भट्क्यौँ। हजुर हजुर।
त्यसको परिपूर्ति गराउनको लागि हामी स्थूल साधनको चाहिँ आवश्यकतामा गइदियौँ। त्यसैले ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले केवल दाइजो प्रथालाई उन्मूलन गर्ने कार्यमा मात्रै होइन, वास्तवमा आन्तरिक मनको मनोविकारलाई नै मेटाइदिने त्यो कार्यमा चाहिँ अग्रसर भइराखेको छ, सदा सर्वदा त्यो कार्यमा लागि परेको छ, भइराखेको छ।
र परिवर्तन पनि धेरै भएका छन् र भौतिक सुख सुविधाभन्दा पनि आध्यात्मिक सुख सुविधालाई चाहिँ नि प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ जहिले पनि कटिबद्ध छ। पक्कै पनि यो जवाफ धेरै हदसम्म उहाँलाई चित्त बुझेको हुनुपर्छ। र अब यस्तै हामी अर्को प्रश्नमा लाग्छौँ। दिपादी,
नमस्ते, मेरो नाम शान्त श्रेष्ठ हो र म मन्यामेजीबाट हो र म एक कराते प्लेयर हो। मेरो क्वेसन चाहिँ के छ भने, मेरो चाहिँ यो क्वेसन बच्चैबाट हो। कस्तो क्वेसन भने, अब जब म आफू सानो थिएँ होइन, अब ठुलो अब एज बढ्दै गयो, एज बढेपछि म्यारेजको कुरा हुन्छ होइन। अब म्यारेज चाहिँ मेरो लाइफ छुट्टै हुन्छ नि त, म्यारेज पछि छुट्टै हुन्छ के, किन के म्यारेज पछि म किन केटाकै घर जानुपर्छ के, केटा चाहिँ मेरो घर आउनु मिल्दैन, त्यो क्वेसन हो कि मेरो चाहिँ होइन, मिल्दैन र। अब मेबी म बिहे गरेर अब अरूको घर गएँ, दाइजोको भन्नुभयो, दाइजोको एउटा समस्या हुन्छ होइन। अब मेबी अब केटा मेरो घरमा आयो भने केटाले दाइजो ल्याउँछ कि के थाहा। अब मेरो चाहिँ त्यो क्वेसन हो कि म्यारेज पछि किन लाइफ चेन्ज हुन्छ कि केटीको, किन केटीले सबै कुरा सेक्रिफाइस गर्नुपर्छ, उसको बच्चैदेखिको लाइफ होइन, बिहे गरेपछि एक्कासी चेन्ज हुन्छ के, किन के केटा चाहिँ हुँदैन, केटालाई चाहिँ कति आनन्द के, केटी ल्यायो घरमा, आमा बुवालाई, आमा बुवा हेर्ने मान्छे आयो भन्ने सोच्छन् के। केटा चाहिँ मेरो घर आएर मेरो आमा बुवालाई चाहिँ छोडेर आउनुपर्छ मैले बच्चादेखि, उसले चाहिँ उसको आमा बुवा चाहिँ मैले हेर्ने, मैले चाहिँ मेरो आमा बुवा हेर्नु पर्दैन, मलाई बच्चैदेखि हुर्काउनु भएको मेरो आमा बुवालाई चाहिँ मैले छोडेर उसकै घर आउनुपर्छ। मेरो चाहिँ क्वेसन त्यही हो कि केटाहरूको लागि र सोसाइटीको लागि के, किन प्राचीन कालदेखि नै होइन केटीले बिहे गरेर केटाकै घर जानुपर्छ, यो नियम कसले बनायो, किन बनायो, यही हो मेरो क्वेसन।
प्रश्न त हामीले हेऱ्यौँ होइन दिपादी, शान्ताजीले एकदमै क्याजुअली सोध्नु भएको छ, एकदमै स्फूर्तिको साथमा सोध्नु भएको छ र यो साँच्चीकै यो अहिले धेरै जसो चाहिँ नि अहिलेको जेनेरेसनहरूले यो सोध्छन् पनि होइन, विवाह गरे पश्चात के महिला मात्रै बिहा गरेर उसको घरमा जानुपर्ने होइन, पुरुष चाहिँ नि आउन नहुने होइन, अनि यो चेन्ज हुँदैन र अनि खालि आमा बुवाको हेर्ने कुरामा पनि बुहारीले मात्रै सासू ससुरा हेर्नुपर्ने, आफ्नो बुवा आमा चाहिँ नि आफ्नो ज्वाइँले पनि हेरिदिँदा हुन्छ नि भने जस्तो कुरा, पालन पोषण भरण पोषण उसले पनि गर्दा हुन्छ नि भन्ने किसिमको प्रश्न छ। यो धेरैजनाले राख्छन्, हजुरलाई कस्तो लाग्छ होइन? अहिले यताउता सुन्दाखेरि पनि हामीले त्यस्तो फिल गर्छौँ नि, किन बिहा गरेर हामी नै किन जाने होइन, बिहा गरेपछि त के अर्कै ठाउँमा जाने कि यहीँ घर ज्वाइँ पाले हुँदैन भन्ने कुराहरू पनि आउँछन्, हामीलाई पनि सोध्छन्। ब्रह्मकुमारी भएको एउटा नाताले होइन, अब हजुर त विवाह गर्ने कुरा सोच्नु पनि हुन्न, सधैँ जिन्दगीभरको ब्रह्मचार्य अपनाएर बस्नु भएको अलिकति अप्ठ्यारो त लाग्ला, तर हाम्रो समाज जुन किसिमले अगाडि बढिरहेको छ त्यसमा यहाँहरूको भूमिका निकै नै उच्च छ कि, त्यही भएर यस्तो किसिमको कुराहरूलाई चाहिँ कसरी यो जवाब क्वेसनलाई चाहिँ कसरी जवाब दिनुहुन्छ?
शान्ता बहिनीले धेरै आफ्नो मनको एक प्रकारले बह पनि पोख्नु भएको छ बडो जोसिलो पाराले।
हो हो।
र साँच्चै भन्नुपर्दा आजसम्मको विश्व समाज व्यवस्थालाई हेर्ने हो भने विवाह पश्चात पुरुष महिलाको घरमा गएको कहीँ पनि त्यो हामी पाउँदैनौँ र बाँकी महिला नै विवाह पश्चात चाहिँ पुरुषको घरमा गएको नै पाउने गर्दछौँ। सम्झौता जहाँ छ त्यहाँ इच्छा छ भने उपाय अनेक भनेर भनिन्छ नि। विवाह भनेको पनि एउटा इच्छा अनुसार गरिने हो, कसैले कर लागि गर्ने भन्ने कुरा आउँदैन।
हजुर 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 हो हो हो।
र रह्यो कुरा घर जाने नजाने भन्ने कुरा, त्यो सम्झौताको आधारमा अहिले कयौँको जसको छोरा छैन भने ज्वाइँलाई पनि त छोराकै दर्जा दिएर राखेको हामी पाउँछौँ नि।
राखेको छ, धेरै ठाउँमा देखेको छ, छोराको रूपमा ज्वाइँ बसेर सासू ससुराको सेवा गरिरहेको हामीले देखेका छौँ। यो चाहिँ आपसी समझदारीकै कुराहरू हो होइन?
एकदमै एकदमै बिना समझदारी कुनै पनि समस्याको समाधान हुन पाउँदैन। र दोस्रो कुरा यहाँले उठाउनु भएको छ कि विवाह पश्चात एउटा जीवन नै बदली हुन्छ, हैन? जीवन नै बदली हुन्छ। किन मैले मात्र जीवन बदली गर्ने त, परिवर्तन गर्ने त?
म मात्रै घर किन परिवर्तन गर्ने, म मात्रै जात किन, मेरो थर किन परिवर्तन गर्ने? तर अब यो यहाँले भने जस्तै पहिलादेखिको चलन एकैचोटि मेटाउन गाह्रो हुन्छ।
कुनै पनि चलिराखेको चलनमा ड्रास्टिक चेन्ज ल्याउनु भनेको यो कसैको पनि हातमा हुँदैन। समयअनुसार बिस्तारै परिवर्तन भएको कुरालाई नै सबैले स्वीकार गर्ने हो। अहिलेको अहिले न समाजले स्वीकार्न सक्छ, न परम्पराले त्यसलाई लिन सक्छ, परम्पराले नै स्वीकार्छ, न त कसैले एकदमै सहर्ष रूपमा स्वीकार गर्न सक्छ, कसैले पनि सक्दैन। यो अर्थमा यस्तो कुरा भनेको आफ्नो हातमा नै भर पर्छ। र दोस्रो कुरा, कसैको घरमा गएर आमा बुवालाई छोडेर जानुको अर्थ हिजोको दिनसम्म त ती आमा बुवाको भ्यालु बुझेको थिएन नि त। जसरी नै विवाह गरेर जन्मेको घरलाई छोडेर अर्को घरमा गइसकेपछि त त्यो टाइम हो कि वास्तवमा कि मेरो आमा बुवाले मलाई कुन तरिकाले कस्तो गरेर पालना दिएको रहेछ भन्ने कुरा थाहा पाउने बल्ल चान्स चाहिँ उनलाई मिलेको हुन्छ।
हजुर हजुर गइन्। बल्ल बुझ्छिन्।
र एउटा घर छोडेर अर्को घर जानु भनेको उसले त त्यो घरलाई आफ्नो बनायो कि त्यहाँ भएका सबै परिवारलाई नै आफ्नो बनाउन पुग्यो।
हो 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 हो।
नजानिदो किसिमले उसले स्किल डेभलपमेन्ट त ती नै गएर पाइयो कि वास्तवमा एकदमै ठुलो,
उसको लागि बेनिफिट हो यो भन्ने हो भने होइन, प्लस पोइन्ट हो, अपर्च्युनिटी पनि हो, मौका पनि हो होइन?
एकदमै। त्यसैले एउटा भनिन्छ जो त्यागे सो आगे। एउटा कुरा त्यागेको छ भने अर्को कुरा पाएको पनि त छ नि।
पाएको पनि छ नि,
केही समयको लागि उसलाई अनइजी जरुर हुन्छ, तर केही समयपछि उसलाई त्यही परिवार इजी लाग्न थाल्छ। त्यही परिवारलाई छोडेर ऊ 1-2 घन्टाको लागि पनि माइती घरमा जानलाई गाह्रो भइदिन्छ।
कुरा छैन हो। माइती आउन सक्दैन हो नि, हो नि। ओहो हो, मलाई त ढिलो भयो।
यो आजको कथा व्यथा हो। एकछिन भन कि विवाह अगाडिको सोच एक किसिमको हुन्छ भने विवाह पश्चात अर्कै भइदिन्छ नि त।
साँच्चीकै ओहो मलाई ढिला भयो, कहाँ म यति बेलासम्म कुर्न सक्छु र, म त जानुपर्छ भनेर जान्छन्।
किनकि त्यो परिवारको त्यो जिम्मेवारीले नै उसलाई अटोमेटिकली त्यो घरको
रेस्पोन्सिबल बनाउँदै लान्छ। र हजुरले भने जस्तै साँच्चीकै महिलाहरूले त यो कुरालाई त मौकाको रूपमा लिनुपर्छ। खास भन्यो भने एउटा घर त छँदैछ आफ्नो घर, आफ्नो जन्मेको घर, अर्को घरलाई पनि उसले बनाउने मौका पाएकी हुन्छन्। त्यो मौका पुरुषले कहाँ पाएको छ र, होइन? यसलाई मौकाको रूपमा लिउँ र समय अनुकूल परिवर्तन हुँदै जान्छ, त्यसको लागि कुरौँ र हेरौँ, वेट एन्ड सी।
र अर्को कुरा उहाँले जसरी उठाउनु भयो, महिलाको आमा बुवालाई चाहिँ हेर्नु हुँदैन र आजको समाजलाई हेर्ने हो भने विचार गरौँ, एउटा सामाजिक प्राणी भएको हिसाबले बाटोमा हिँड्दा हिँड्दै कोही लडिहाल्यो, केही भइराखेको छ, कसैलाई सहयोग चाहिराखेको छ भने ओपनली सहयोग दिइन्छ। यदि आफूले सकिएन भने पनि कहाँ कता के भनेर हुन्छ, सहयोग गरिन्छ भने।
सहयोग मागेर भए पनि
जबकि एउटा सासू एउटा ससुरा आफ्नै आमा बुवा भयो नि के उहाँहरूलाई नहेर्ला भन्न मिल्छ र?
दोस्रो आमा बुवा भनौँ न एक किसिमले। मिल्दैन, मिल्दैन।
पक्कै पनि मिल्दैन। र साथमा ओपनली कसैले हेर्न रुचाउँछन्, मैले हेरेछु भनेर देखाउन चाहन्छन् भने कसैले गुप्त रूपमा हैन।
हेर्नेले जब तब जसरी पनि हेर्छ, कसैले गोप्य रूपमा गर्छन्।
र अर्को कुरा फेरि माइतीको आमा बुवालाई घरैमा बसेर पनि त कयौँ छोरीहरूले हेरिराख्नु भएको छ नि।
बिल्कुल बिल्कुल। छ छ छ।
यो अवस्थामा घर छोडेर माइती नै जानुपर्ने या माइतीलाई छोडेर घरमै आउनुपर्ने भन्ने यो प्रश्न आउँदैन। र अर्को कुरा बहिनीलाई यो पनि म भन्न चाहन्छु कि दाइजो लिएर आउँछ कि भन्ने यहाँको जुन सवाल आएको छ, यहाँ कस्तो किसिमको दाइजो लिन चाहनुहुन्छ? त्यो दिव्य गुण, दिव्य संस्कार, दिव्य शक्ति रूपी दाइजो लिन चाहनुहुन्छ या भौतिक पदार्थको दाइजो लिन चाहनुहुन्छ, यो पनि यहाँले आफैले निर्णय गर्न सक्नुहुन्छ।
एक्ज्याक्टली। यी सबै कुराहरू समयानुकूल परिवर्तन हुँदै जान्छन्। सबभन्दा पहिला आफ्नो सोचलाई परिवर्तन गर्न सक्नु पर्यो, होइन? त्यति नै होइन त, सिम्पल।
पक्कै पनि
वेल, अब हामी फेरि अब अर्को प्रश्नतिर लागिहालौँ फटाफट, किनभने एकदम इन्ट्रेस्टिङ मोडमा छौँ हामी। फेरि अर्को प्रश्न म लिइहालेँ है त।
एकदम।
नमस्ते, म सोनी रिमाल बाँसबारीबाट, म फाइनेन्समा काम गर्छु। मैले देखेको समाजमा चाहिँ जब एउटा छोरी घरमा पढिरहेको हुन्छ, बुहारीको रूपमा हुन्छ, उसले चाहिँ आफ्नो पढाइ कम्प्लिट गर्नको लागि स्ट्रगल गर्दै पढ्नुपर्छ, ताकि त्यस घरमा न प्रोत्साहन दिने सासू अथवा त्यस घरको सदस्यहरू कोही हुन्छन्, न त पढ भनेर प्रोत्साहन नै दिन्छन्। त्यो बुहारी भएपछि चाहिँ उसले स्ट्रगल गर्दै सङ्घर्ष गर्दै आफ्नो पढाइलाई अघि बढाउनुपर्छ। यसको लागि चाहिँ जब त्यस घरले चाहिँ छोरीको रूपमा नै हेरेर उसलाई पढाइको प्रोत्साहन बनाउनको लागि, वातावरण दिनको लागि त्यस घरले के गर्नुपर्छ होला भन्ने प्रश्न।
हजुर दिपादी, कस्तो किसिमको जवाब आउँछ? I want to know about it.
वास्तवमा हाम्रो ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा आउनुहुने जति पनि आमा बुवाहरू हुनुहुन्छ या हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको पारिवारिक वातावरणलाई हेर्ने क्रममा, उहाँहरूको पारिवारिक सम्बन्धको बारेमा हेर्ने क्रममा मैले त धेरैभन्दा धेरै सासू ससुराबाट नै बुहारीहरूलाई पढ्नको लागि भनेर आफूले काम गरिदिनु भएको पनि पाएको छु। र दोस्रो कुरा, एउटा शिक्षित छोराको लागि शिक्षित बुहारी नै त रोजिन्छ नि। कहिले पनि आफ्नो छोरासँग नमिल्ने कहिले पनि बुहारी खोजिन्न भने यो अवस्थामा हामी आफै विचार गरौँ के त बुहारीलाई पढ्नको लागि प्रतिबन्ध लगाइन्थ्यो, तर आजको दिनमा त्यो एकदमै त्यो मान्यतामा परिवर्तन आइसकेको छ।
खोज्दैनन्, खोज्दैनन्, अक्सर गरेर कसरी पनि खोज्दैनन्। आइसकेको छ।
यो समस्या त्यहाँ सृजना हुने हो, तबसम्म सृजना हुने हो जब माइती घरबाट घरमा आइसकेपछि त्यो परिवारलाई आफ्नो बनाउन सक्दैन। त्यो परिवारको एक एक सदस्यको दुःख, एक प्रकारले दर्द भनेको मेरो आफ्नै हो भनेर सम्झिन सक्दैन र जहाँ उसले ओपनली आफ्नो चाहनालाई राख्न सक्दैन।
हो भने लिन सक्दैन।
कहिलेकाहीँ कस्तो भइदिन्छ भन्दा आफू चाहिँ टाढा भएर केवल अरूबाट मात्रै अपेक्षा राखिदिइराखेको हुन्छ
आफ्नो कुरा नराख्ने पनि हुन सक्छ होइन?
र जसको कारणले गर्दाखेरि के छ इच्छै थाहा नभएपछि त के चाहिँ गरिदिने त।
कसरी गर्ने? त्यही त, त्यही त।
यो अर्थमा पनि त्यो पढ्ने वातावरण बनाउने भनेको अरू कोही थर्ड पर्सन गएर बनाइदिने होइन कि त्यसमा चाहिँ फर्स्ट पर्सन र सेकेन्ड पर्सन बिच नै राम्ररी क्लियर कट कुरा चाहिँ हुन जरुरी छ।
उसले विश्वास दिलाउन सक्छन्।
त दुई बिचको कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि पनि यो चाहिँ समस्या आइदिने हो। एक आपसमा अन्डरस्ट्यान्डिङ छ भने फेरि त्यो केही आउन पाउँदैन।
भनेपछि यसमा पनि आएर एउटा एक चित्त हुनको लागि, आफ्नो विश्वास दिएर विश्वास लिनको लागि पनि मेडिटेसनको धेरै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ होइन? Thank you so much दिपादी। सायद हामीले उहाँको प्रश्नको धेरै हदसम्म जवाब दियौँ होला।
लास्ट।
Thank you so much Dipa दी। हामी यो श्रृङ्खलालाई फेरि पनि अगाडि बढाउँछौँ, तर आजको लागि चाहिँ कार्यक्रम हामी यति नै यहाँसँग चाहिँ म बिदा माग्छु, यतिमै बिट मार्छु। Thank you so much.
धन्यवाद।
हजुर, यहाँलाई कस्तो लागिरहेछ कार्यक्रम? अवश्य पनि महिला सशक्तिकरणमा चाहिँ ब्रह्मकुमारीको भूमिका कस्तो किसिमको रहिरहेको छ केही न केही मात्रामा यहाँले बुझिरहनु भएको छ। यस्तै प्रश्नका श्रृङ्खलाहरू आगामी दिनहरूमा पनि हामीले यहाँहरू समक्ष राख्नेछौँ र त्यही अनुरूप जवाफ पाउने हामी कोसिस पनि गर्नेछौँ। मलाई लाग्छ आज पक्कै पनि केही न केही कुराको चित्त बुझाइ, त्यो गहिराई तपाईँको पनि मासम्म पनि पुग्यो होला। यही भन्दै अब आज चाहिँ म बिदा माग्छु। तपाईँको दिन एकदमै राम्रोसँग बितोस्, शुभ रहोस् र म यही भन्न चाहन्छु, be positive, do positive and stay positive. नमस्कार।